दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ होनहार एक युवा। सर, स्वागत छ तपाईँलाई।
हजुर नमस्कार, हजुरले सेवा छ।
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम विनेश राई मिन्जाई हो।
पहाड घर चाहिँ
पहाड घर मेरो खोटाङ जिल्ला बोपुङ।
बपुङ।
हजुर, हाल चाहिँ यहाँ धरान 15मा।
धरान 15 बस्नुहुन्छ।
हजुर, यस्तै आएका छौँ। विगत
कतातिर हुनुहुन्थ्यो योभन्दा अगाडि?
यसको कथा चाहिँ धेरै लामो छ, हेर्नुहोस् है। अब तपाईँलाई भन्नुपर्दा विगत 13 वर्ष अगाडिदेखि म दक्षिण कोरियामा चाहिँ युपिएसबाट गएको एउटा मजदुर थिएँ। अहिले भर्खरै म 4-5 महिना भयो आएको, फर्केर आएको।
फर्केर आएको।
अब चाहिँ सधैँको लागि नजाने गरी आएको छु।
तपाईँ कोरिया बसेर आएको मान्छे, कोरियामा चाहिँ श्रमको सम्मान हुन्छ भन्ने सुनिया छ र यहाँबाट जाने मान्छे अधिकांश मान्छेले बहुतै धेरै श्रम गर्नुपर्छ जस्तो पनि देख्छु म, होइन?
हजुर, हो।
कसरी बुझ्नु भएको छ यो श्रम?
श्रमलाई चाहिँ उनीहरूले भगवान् जतिकै मान्छन्। अब तपाईँको खानको लागि श्रम नगरिकन हुँदैन भन्ने उनीहरूको एउटा चिन्तन छ, उनीहरूको बुझाइ छ, हैन। अब जस्तै हामी चाहिँ नेपालमा अब एउटा अलिकति देश गरिब भए पनि जनता केही हदसम्म अलिकति सम्पन्न नै हुने भएर हो क्या हो, होइन। यहाँको मान्छेहरू चाहिँ सुती सुती पनि खान पाइन्छ भन्ने खालको चाहिँ उहाँहरूको एउटा बुझाइ छ, एउटा साइकोलोजी छ। तर त्यहाँ चाहिँ के छ भने काम गरिएन भने खान पाइँदैन।
खान पाइँदैन
त्यसको लागि चाहिँ दुई छाक दिनमा बिहान बेलुका खानाकै लागि भए पनि काम गर्नुपर्छ भन्ने त्यो चेतना छ। र त्यसको लागि पनि उहाँहरूले चाहिँ एकदमै कामलाई चाहिँ माया गर्ने, कामलाई चाहिँ आफ्नो एउटा ड्युटी, एउटा चाहिँ दैनिकी आफ्नो जीवनको एउटा अपरिहार्य चाहिँ अङ्ग हो भनेर चाहिँ उहाँहरूले चाहिँ बुझ्नु भएको छ। र त्यो अनुसारले एउटा कडा परिश्रम गर्ने, कडा मेहनत गर्ने मुलुकको रूपमा चिनिन्छ। त्यो मैले पनि 13 वर्ष अब त्यो खालको चाहिँ समय बिताएर आएँ।
भनेपछि 13 वर्ष तपाईँले आफ्नो श्रम बेचेर आउनुभयो कोरियामा, होइन?
हजुर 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 हजुर,
त्यतिन्जेल बस्दाखेरि तपाईँले पनि यतापट्टि धरानको परिवेश हेर्नुहुन्थ्यो होला, होइन?
हो हो।
जुन अहिले पछिल्लो समयमा हर्क साम्पाङले एक किसिमको चाहिँ श्रम गरौँ है, श्रममा मात्रै छ समृद्धि भनेर सिकाइरहँदाखेरि त्यहाँदेखि यता धरानको पाटोलाई हेर्दा चाहिँ कस्तो देखिन्थ्यो सर?
त्यो मैले पनि फेसबुकहरू, सामाजिक सञ्जाल, युट्युबहरू तपाईँहरू मार्फत नै हामीले पनि देख्यौँ विगत 2-3 वर्ष अगाडि, जहिले चाहिँ धरानमा चाहिँ स्वतन्त्र उम्मेदवारी दाबी गरेर चाहिँ धरानमा खानेपानीको समस्यालाई चाहिँ एउटा मुद्दा बनाएर चाहिँ आउँदै गर्दाखेरि उहाँले फेसबुक लाइभहरू गरिराख्नु भएको हुन्थ्यो। अनि एउटा टेम्पो लिएर होइन, विभिन्न यो धरानको अब गाउँ गाउँमा होइन कता कता हुन्छ उहाँहरू गइराख्नुहुन्थ्यो, त्यो हेरिन्थ्यो होइन यसो फुर्सदको समयमा। र उहाँले त्यो भाषण गरेको सुन्दाखेरि पनि यो पक्कै हो त, यो समस्या छ त धरानमा, यसको लागि चाहिँ उहाँले त्यो जुन कुरा उठाउँदै हुनुहुन्छ त्यो सही छ त, यो मान्छेले जित्यो भने चाहिँ केही चाहिँ पक्कै चाहिँ गर्छ है होला है भन्ने चाहिँ लागेको चाहिँ थियो। नभन्दै जितेको दिनैदेखि चाहिँ उहाँले चाहिँ भानेचोक सरसफाइ कार्यक्रमदेखि लिएर विभिन्न चाहिँ अब चाहिँ श्रमदानको त कुरै आएको थिएन त्यति बेला।
हो।
उहाँले बिस्तारै बिस्तारै यो जोड्दै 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 लगेर चाहिँ अन्तिममा चाहिँ खानेपानीमा खानेपानीको अभियानलाई चाहिँ श्रमदानतिर पुर्याउनु भयो क्या। तर मान्छेलाई कस्तो हुँदो रहेछ भने काम गर्दै जाँदा कामले पनि सिकाउँदै जाने र साथीभाइहरू पनि जुट्दै जाने, अनि त्यो आज आफ्नो विचारहरू जुन छ नि त्यो विचारहरूलाई पनि माझ्दै अझै परिष्कृत गर्दै लाने ठाउँहरू चाहिँ उहाँले यो धरानकै भूमिमा, धरानकै माटोमा उहाँले प्राप्त गर्नुभएको छ। त्यो देख्दाखेरि र कोरियाको विकास पनि त्यहाँको विकासलाई पनि तुलनात्मक हिसाबले हेर्दाखेरि चाहिँ अब त्यहाँको इतिहास त धेरै पढिएको छैन होइन, तर सुन्नेको केही कोरियनहरूले भनेको, केही चाहिँ मिडियाहरूमा सुनेको, केही अब इतिहासकारहरूले भनेको, केही अब त्यो कहाँसम्म सत्य छ थाहा छैन, तर सुनेको चाहिँ उहाँले पनि उहाँको त्यहाँको दक्षिण कोरियाको विकास पनि यसरी नै श्रमदान हातेमालो गरेर नै सुरुवात भएको थियो भन्ने चाहिँ बुझिएको छ।
यहाँ चाहिँ तपाईँको सेमावल उन्दोङ भन्ने एउटा कार्यक्रम, जब चाहिँ गृहयुद्ध भयो, गृहयुद्ध भइसकेपछि दक्षिण र उत्तर छुटे दुईटा कोरिया। त्यसपछि दक्षिण कोरियामा एकदमै भोकमारी सुरु भयो। त्यहाँको सबै व्यापार व्यवसायदेखि लिएर त्यहाँको सरकार नै ऋणात्मक थियो हैन। त्यो अवस्थामा देशमा अब व्यापार व्यवसाय त हुने कुरै भएन, भर्खरै गृहयुद्धदेखि भर्खरै उठ्दै गरेको देश स्वतन्त्र भइरहेको अवस्थामा त्यहाँका जनताहरू भोकमारीमा एकदमै डुबिरहेका थिए र उनीहरूले चाहिँ त्यहाँको एउटा सही नेतृत्वलाई चाहिँ उनीहरूले पछ्याउँदै जाँदाखेरि चाहिँ एउटा सेमावल उन्दोङ भन्ने हातेमालो गरौँ, आफ्नो गाउँ बनाउनको लागि आफै काम गरौँ भन्ने त्यो उहाँहरूको त्यो नारा रहेछ। त्यो नाराले चाहिँ जस्तै अब गाउँ गाउँमा खेतीपाती गर्दाखेरि पनि एउटा गाउँले अर्को गाउँलाई होइन, पहिला हाम्रो पनि पहाडतिर अर्म पर्म गर्ने चलन थियो, त्यसरी नै होइन उनीहरूले सबै काम चाहिँ मिलेर गर्ने, बाटोघाटो बनाउँदाखेरि पनि श्रमदान गरेर नै होइन गर्ने, खानेपानीहरू ल्याउनको लागि पनि उहाँहरूले श्रमदान नै गरेर गर्ने, अनि खेतीपातीहरू गर्दाखेरि पनि त्यसरी गर्ने। त्यो त्यसरी गर्दै गर्दै बिस्तारै त्यो विकासको एउटा बीज हुन्छ नि, बिउ चाहिँ रोप्नु भएको रहेछ। त्यहाँदेखि बिस्तारै बिस्तारै अब अमेरिकन सरकारहरूले पनि केही चाहिँ अब सहयोग गरेको छ होइन, त्यहाँ किनभने सेनै अब राखेको छ शान्ति सुरक्षाको लागि। त्यसपछि यो हुन्डाई सामसुङ जस्तो कम्पनीहरूलाई पनि यो निजी क्षेत्रकै कम्पनी भए पनि यो क्षेत्रलाई चाहिँ लगानी गर्ने वातावरण दिएपछि यसले जनतालाई रोजगार दिन्छ भन्ने त्यो एउटा त्यहाँको सरकार प्रमुखको त्यो बुझाइ भएपछि हुन्डाई र सामसुङ जस्तो कम्पनीहरूलाई पनि एउटा फल्ने अवसर दिएको छैन, अलिकति विकास हुने अवसरहरू दिएपछि अहिले चाहिँ के भएको छ भने धेरै जसो त्यहाँको के बुझाइ छ भने सामसुङ कम्पनीमा त्यहाँको जनताहरू अधिकांश काम गर्छन् भन्ने छ क्या। अनि के पनि छ भने त्यहाँ चाहिँ एउटा भनाइ के छ भने रिपब्लिक अफ सामसुङ भन्छ क्या कोरियालाई, त्यो एउटा चाहिँ बुझाइ रहेछ। अधिकांश त्यहाँको जनताहरू चाहिँ त्यसरी त्यो सामसुङ कम्पनीहरूमा काम गरिरहेको छ। र अब यता हेर्दाखेरि यता अब हर्क साम्पाङको कुरा गर्दाखेरि मैले त भर्खरै भर्खरै उहाँलाई प्रत्यक्ष फेस गरिरहेको छु होइन। उहाँको श्रमदान अभियानमा पनि जाने एउटा मौका चाहिँ छ, तर अवसर पाइरहेको छैन होइन। कताबाट कसरी जाने भन्ने त्यो खोजिरहेको छु। अब केही समयपछि पुगौँला पनि होइन। अनि यो जुन उहाँले गरिराख्नु भएको छ एकदमै सराहनीय छ, एकदमै धन्यवादी खालको काम चाहिँ गरिराख्नु भएको छ र उहाँको कामको चाहिँ हामी प्रशंसा गरि नै रहेका हुन्छौँ होइन। तर केही
भनेपछि विदेशमा हुँदा पनि तपाईँहरू उहाँ कोरियामा हुँदाखेरि तपाईँहरूको यसो भाइ साथी होइन, यसो भेटघाट हुँदाखेरि यसरी गफ गर्दाखेरि हर्क साम्पाङको चर्चा परिचर्चा कस्तो हुन्छ त?
हजुर हामीले त उहाँको यो अघिल्लो एक वर्ष ट्याक्कै भयो होला, त्यो अघिल्लो यो पहिलो चरणको कोका खानेपानी के भन्छ पाइप किन्नको लागि हामीले त डोनेसनहरू नै उठाएर सङ्कलन गरेर नै हामीले पठाएका थियौँ। त्यसमा म पनि सहभागी भएको थिएँ। त्यहाँको हाम्रो एउटा संस्था छ, त्यो संस्थाले चाहिँ त्यो संस्था मार्फत चाहिँ हामीले यहाँ डोनेट गरेका छौँ। त्यो चर्चा त्यहाँ हामी त्यसरी पनि गरिरहेको हुन्छौँ। अब राम्रै काम गरिरहेकोलाई राम्रै सपोर्ट गर्नुपर्छ भन्ने, अरू त अब राजनीतिक कुराहरू हुन्, त्यसमा अब धेरै अब के बोलिराख्ने होइन, राजनीतिक कुराहरू हुन्छ।
भनेपछि कोरियामा श्रमले समृद्धि भयो कोरिया, दक्षिण कोरिया अहिले संसारको विकसित मुलुकमा परे।
हजुर हजुर,
भनेपछि नेपालमा हर्क साम्पाङको श्रमदानले दक्षिण कोरिया जत्तिकै समृद्ध हुने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ त तपाईँ?
देश चाहिँ होइन होला तर धरान चाहिँ हुन्छ। किनभने देशको नागरिक हामी कस्तो छौँ त्यसमा भर पर्छ क्या। पहिलो कुरा चाहिँ यदि इन्फ्याक्ट भन्ने हो भने चाहिँ तपाईँको दक्षिण कोरियाको जनताहरू कस्ता छन् भने नि म एक हिसाब नेगेटिभली पनि उनीहरूलाई लिन्छु होइन, एउटा पोजिटिभली पनि लिन्छु। एकहोरे खालका छन् उनीहरू होइन। अलिकति राम्रो मान्छे काम गर्ने मान्छेलाई भने चाहिँ उनीहरूले भगवान् जतिकै उनीहरूले चाहिँ मान्छन् र सपोर्ट पनि गर्छ। फेरि त्यो मान्छे एउटा त्यसको चाहिँ कमी कमजोरी देख्यो र ऊ चाहिँ अलिकति नेगेटिभ खालको उसको सन्देश पुग्यो भने उसलाई धरतीकै चाहिँ राक्षस एउटा चाहिँ हुन्छ नि, एउटा पापिष्ट मान्छे जत्तिकै रूपमा लिन्छ। र त्यहाँ धेरै जस्तो आत्महत्या जस्तो हुने घटना हुने त्यहाँ त्यस्तो खालको पनि छ, एक होरे अलिकति त्यो खालको पनि छ। तर त्यसले त्यो सँगसँगै उनीहरू अशिक्षित छन् भन्नु चाहिँ खोजेको चाहिँ होइन। त्यसले चाहिँ के गर्छ भने तपाईँको हर्क साम्पाङले जुन चालिरहेको अभियान छ त्यसले चाहिँ हाम्रो नेपाल चाहिँ विकास हुन्छ कि हुँदैन भनेर सोध्नुभयो, त्यो त प्रश्नै होइन जस्तो लाग्छ नि। त्यतिकै पनि भइहाल्छ नि। श्रम गरेपछि देश चाहिँ कुन चाहिँ देश चाहिँ के अरे विकास नभएको छ र? एउटा हामी सामान्य रूपमा हेर्छौँ नि, घरमै पनि हाम्रो गाउँघरमा हेर्छौँ होइन, एउटा घरको परिवारले चाहिँ सब परिवार सदस्यहरू सबैले काम गर्छ, अनि एउटा अर्को घरको चाहिँ अब सुती सुती बसी बसी डुली डुली खान्छ। त्यहाँ हेर्नुहोस् त त्यो घरको चाहिँ एउटा वातावरण आर्थिक उनीहरूको चाहिँ एउटा बेस हुन्छ नि, एउटा आर्थिक धरातल हेर्दाखेरि पनि त्यो श्रम गर्ने मान्छेले दुई चार पैसाहरू पनि त्यतिकै खेलाइरहेको हुन्छ, उनीहरूलाई आवश्यक हुने सामान वस्तु चिजवस्तुहरू किनिरहेको हुन्छ, उनीहरू चाहिँ होइन मजाले उनीहरूले जीविकोपार्जन गरिरहेको हुन्छ। तर त्यो सुती सुती खाने मान्छेको आज चाहिँ छ दुई चार दिन उनीहरू चाहिँ सुती सुती खान्छन्, डुली डुली खान्छन्, तर बिस्तारै त्यो त अब क्रय शक्ति अब चाहिँ तपाईँको अलिकति कमजोर हुँदै गएपछि त त्यो घरको वातावरण नै के भइरहेको हुन्छ, भोलि त्यो घरको जग्गा जमिन पनि बेचेर फेरि अब सुकुम्बासीतिर सर्नुपर्ने अवस्थाहरू पनि देखिएको छ क्या। नेपाल त्यस्तो खालको देश हो। त्यसो हुँदाखेरि हामी परिश्रम गर्छौँ भने देश त्यत्तिकै पनि विकास हुन्छ। र हर्क साम्पाङले जुन चालेको अभियान छ त्यो अभियानमा हाम्रो देशको जनताहरूले पहिलो कुरा त यहाँ विविध समस्या छ होइन, त्यसले दिन्छ, सपोर्ट गर्न दिँदैन नै होइन।
के छ त समस्या?
हर्क साम्पाङ पहिलो समस्या भनेको तपाईँको यहाँ हाम्रो जातीय खाडल ठुलो छ, त्यसपछि वर्गीय खाडल आउँछ, त्यसपछि धार्मिक आस्थामाथिको अबुझपनहरू छ होइन। हामी यति सङ्कीर्ण सोचमा हामी बाँचिरहेका छौँ कि तर जनता त्यो हुँदा हुँदै पनि हामी नेपाली चाहिँ फेरि जहाँ गए पनि हाम्रो देश नै सम्झेर हामी खुसी चाहिँ हुन्छौँ होइन, देशलाई सम्झेर चाहिँ। समस्या चाहिँ त्यहाँ केही छ, जातीय एउटा चाहिँ अलिकति भेदभावको समस्या छ, अर्को वर्गीय खाडल छ होइन, वर्गीय विभेदको समस्या छ, अर्को चाहिँ अब धार्मिक अतिक्रमणको समस्याहरू देखिरहेको हुन्छ। अर्को कुरा त अब तपाईँको हाम्रो नेपालमा उत्पादन हुने व्यवसाय, उत्पादनमूलक खालको चाहिँ व्यवसायहरू गरिएको छैन। त्यो चाहिँ अलिकति देशको भौगोलिक भूबनावटले पनि होला होइन, किनभने यहाँ उत्पादन भएको सामान कहाँ चाहिँ लगेर बेच्ने, तपाईँको ढुवानी खर्च नै बढी बढी हुने पनि आउँछ। अब समुद्री सतहले छुएको देशहरू भनेको चाहिँ ढुवानी खर्च कम्ती हुन्छ, किनभने तपाईँको समुद्री मार्ग प्रयोग गर्दाखेरि थोरै कस्टमा पनि अर्को देशमा चाहिँ निर्यात गर्न सकिन्छ सामानहरू होइन। त्यसो हुँदाखेरि देशमै उत्पादन भएको, जस्तै हाम्रो नेपालमा उत्पादन हुने भनेको कृषि र जडीबुटीहरू हो। ती सामानहरू हामीले विदेशमा निर्यात गर्दाखेरि हामीलाई इन्डियाले तपाईँको उसको बन्दरगाह प्रयोग गर्न दिँदैन, चाइनाले दिँदैन। भनेपछि नेपालमा केही उत्पादनहरू भएको चिजहरू पनि विश्व बजारमा पुगिरहेको छैन। त्यो नपुग्दाखेरि नेपालको अर्थतन्त्र रेमिट्यान्सले लगभग लगभग धानिरहेको छ, त्यस्तो अवस्था छ। विकास हुनको लागि तपाईँको श्रम गरेर मात्र पनि हुँदैन, विदेशी मुद्रा चाहिँ आर्जन चाहिँ गर्नै पर्छ। त्यसको लागि हामीले श्रम गरेको चिजहरू चाहिँ विदेशी बजारमा, विश्व बजारमा त्यो पुग्नै पर्छ। र यो जुन छ श्रमदान, हर्क साम्पाङको अभियानमा हामी देशको जनताहरूले चाहिँ एकमत भएर हिँड्यो भने सकिन्छ, गर्न सकिन्छ, विकास हुन्छ।
ठ्याक्कै अब तपाईँले श्रमबाट चाहिँ समृद्धि हुन्छ होइन, विकासतिर लम्किन्छ भनिराखेको बेला अहिले पछिल्लो समयमा श्रमलाई व्यङ्ग्य हानेर एमाले नेता महेश बस्नेतले भन्नुभएको छ नि, श्रमदानको गफ गरेर पानी आउँदैन हर्क भाइ, बजेटले काम गर्नुपर्छ भनेर भन्नुभएको छ नि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
हजुर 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 हो हजुर हजुर हो ए अब उहाँलाई चाहिँ के भन्ने, उहाँहरू भनेको चाहिँ एउटा हिजोको जुन छ नि राजाको एउटा जगजगीको समयमा त्यो राज संस्थाको नजिकका मान्छेहरू त्यो के भन्छ झोले मुण्डले कुण्डलेहरू भएर होइन, एउटा जुन छ नि सत्ताको चाहिँ रापतापमा चाहिँ जसरी चाहिँ आफ्नो एउटा इगो पोख्थे नि आफ्ना साथीभाइहरूलाई, त्यस्तै खालको एउटा पात्र हो यो नेपाली राजनीतिमा। गणतन्त्र आएपछि एमाले पार्टीबाट चाहिँ उहाँ चाहिँ संरक्षित एउटा नेता चाहिँ उहाँको पद होला, मन्त्री पनि हुनुभयो होला होइन, त्यो पदलाई सम्मान गर्न सकिन्छ। तर उहाँको अभिव्यक्तिहरू त्यो एउटा सुकुल गुन्डा टाइपको हो क्या, कुनै वैचारिकता नै देखिँदैन त्यहाँ। श्रम गरेर पानी आउँदैन भने बजेट चाहिन्छ भन्ने होइन, अब ल्याइराख्नु भएको छ त कोकाको खाने पानी, यो त बजेट त चाहिन्छ, चाहिने नै हो, यो जनताको बजेट हो नि होइन। जनताले चाहिँ आफ्नो छाक काटेर दिएको पैसाले चाहिँ उहाँले चाहिँ पाइप लिएर आउनु भएको छ, के अरे पानी लिएर आउनु भएको छ, कसैले पाइप किनिदिनु भएको छ। बजेट त भएकै हो, बजेट नै हो। तर उहाँले भन्नुभएको त्यो बजेट चाहिँ अब केन्द्रबाट चाहिँ छुट्याइदिनुपर्छ बजेट, अनि मात्र आउँछ, हामीले चाहिँ बजेट नछुट्याइदिए तैँले कहाँबाट पानी ल्याउलास् भनेर चाहिँ उहाँले त्यो भन्नु खोज्नु भएको हो, त्यो चाहिँ देखाउनु भएको।
एक किसिमको इगो देखा
तर उहाँले आफ्नो एउटा पारा देखाउनु हो। त्यस्तो समुदाय पनि छन् कि महेश बस्नेतको अभिव्यक्तिलाई रुचाउने त्यस्तो खालको जमात पनि छन् र ती जमातलाई चाहिँ उहाँले चाहिँ एउटा निशाना बनाएर चाहिँ आफ्नो चाहिँ एउटा कुण्ठा हुन्छ नि, त्यो राजनीतिक प्रतिशोध साथ नै एकदमै नकारात्मक खालको चाहिँ विचार उहाँले चाहिँ त्यो प्रक्षेपण गर्नुभएको। त्यसलाई हामी कस्तो रूपमा हेर्ने हो भने अब अहिलेको जनता त शिक्षित छन् नि, अहिलेको अब नयाँ युवा पुस्ता त कसले के भनिरहेछ के गरिरहेछ देखिरहेछौँ नि। हिजो चाहिँ अब तपाईँको राजावादीहरूको पालामा पो एउटा चाहिँ राज संस्थाको बेलामा बोल्न पाइँदैन थियो होइन। अब यसरी चाहिँ अब तपाईँ जस्तै यो अब अहिलेको त अब अलिकति विज्ञान र प्रविधिले होला फेसबुकहरू जस्तो भयो, युट्युबहरू जस्तो चिजहरू पनि आयो, यसले पनि होला अलिकति वाक स्वतन्त्रतालाई अलिकति सजिलो बनाइदिएको छ र सरकारले पनि जति नै नियम कानुन बनाए पनि जनताको बोल्नु पाउने अधिकारलाई त रोक्नु त सक्दैन भन्ने हो, त्यो छ होइन। त्यो बेलाको अवस्थामा चाहिँ के हुन्थ्यो भने ती महेश बस्नेत जस्ता मान्छेहरूलाई चाहिँ भगवान् मान्नु पर्थ्यो कि, आहो यसले यो बोले यो त खतरा मान्छे हो, यो ठाउँको फलाना यस्तो मान्छे चाहिँ त्यो मान्छेले नराम्रो काम गरिरहेको छ भन्ने हामीलाई हुन्छ। त्यही पनि के भन्छु भने त्यो सत्ताको चाहिँ नजिक भएको हुनाले चाहिँ ऊ चाहिँ यस्तो हो उस्तो हो भनेर चाहिँ उसलाई चाहिँ हामी एउटा चाहिँ पुरै एउटा भन्छौँ नि, के भन्छ, एउटा गाउँको एउटा ठाउँको एउटा चाहिँ हुन्छ नि डन जस्तै के, त्यस्तो हामी लिन्थ्यौँ क्या पहिला त्यो समयमा, किन बाध्यतात्मक अवस्था थियो त्यस्तो। उहाँले देखाउनु भएको प्रविधि त्यही हो। उहाँको अब राजनीतिक यस्तो विचारले गर्नुहुन्छ भने त्यसले चाहिँ हाम्रो नेपालको राजनीति अझ गणतन्त्र जुन एउटा एकदमै सुन्दर यो चाहिँ गणतन्त्र भन्ने बित्तिकै यसको विकल्पमा राजतन्त्र त देखाउन के अरे उभ्याउनै सकिँदैन। यस्तो सुन्दर तन्त्रलाई उहाँले चाहिँ उहाँको त्यस्तो खराब खालको चाहिँ आफ्नो कुण्ठायुक्त अभिव्यक्तिहरूले चाहिँ अलिकति दूषित बनाउने काम चाहिँ गरिराख्नु भएको छ। त्यस्तो नेताहरूलाई अलिकति साइडमा राख्नु चाहिँ पर्छ नेपाली जनताले पनि, किनभने हामीले नै भोट दिएर उहाँलाई चाहिँ सांसद बनाइरहेका छौँ नि होइन। त्यसो हुँदाखेरि चाहिँ अलिकति हामी जनता पनि आफ्नो मताधिकार प्रयोग गर्दाखेरि कस्तो नेतालाई चाहिँ हामीले मताधिकार प्रयोग गरिरहेका छौँ त्यसमा अलिकति हामी सचेत चाहिँ हुनुपर्छ। त्यो जसले चाहिँ हाम्रो महेश बस्नेत जस्ता नेताहरूलाई चाहिँ जिताएर संसद बनाइराख्नु भएको छ नि, ती जनताहरूलाई चाहिँ म त्यो एकदमै भित्रैबाट के भन्न चाहन्छु भने नि, देश बिगार्ने चाहिँ तपाईँहरू हो। तपाईँहरू जस्तो जनताले चाहिँ त्यस्ता खराब नेताहरूलाई चाहिँ भोट दिनु भएको हुनाले उहाँहरूले चाहिँ भ्रष्टाचार जस्तो कामहरू गरिराख्नु भएको छ, भ्रष्ट हुने खालको अभिव्यक्तिहरू दिइराख्नु भएको छ होइन। देशलाई चाहिँ गणतन्त्रकै बदनाम हुने कामहरू गरिराख्नु भएको छ।
त्यो अब त्यो महेश बस्नेतलाई हामीले गाली गर्नुभन्दा पनि म ती जनतालाई चाहिँ भन्न चाहन्छु कि त्यो गाली चाहिँ त्यतातिर चाहिँ तेर्साउन चाहन्छु, हामी सचेत हुनुपर्छ, त्यो एउटा अनुरोध चाहिँ गर्न चाहन्छु।
भनेपछि अहिले तपाईँलाई के लाग्छ, तपाईँ जतिको युवालाई नेपालका नेताहरूले देश र जनताप्रति कतिको उत्तरदायित्व निभाएको जस्तो लाग्छ त?
हजुर, केही गर्न खोजिराख्नु भएको छ होइन, अलिकति गणतन्त्रको मर्म अनुसारको कामहरू केही गर्न खोजिराख्नु भएको छ, तर आफै आफैमा आपसी अब ठुला नेताहरू अथवा पार्टी अन्तर पार्टीहरूमै पनि नकारात्मक अन्तरसङ्घर्ष बढी भइरहेको छ हाम्रो नेपालमा, नेपाली राजनीतिमा। सकारात्मक अन्तरसङ्घर्ष भयो भने त्यो पार्टीको विचार माझिएर अझ मजबुत भएर जान्छ, तर नकारात्मक सोचाइले चाहिँ निर्देशित भएर अन्तरसङ्घर्ष भयो भने त्यो पार्टीमा अलिकति नकारात्मक खालको भाइब भएको मान्छेहरूकै जमात बढी हुन्छ र त्यो जनतामाझ पनि अलिकति अलोकप्रिय हुँदै चाहिँ जान्छ होइन। तर हाम्रो नेपाली समाज चाहिँ फेरि यस्तो रहेछ कि तपाईँको भोट दिने जनताहरू चाहिँ हाम्रो अलिकति हाम्रो बाउ पुस्ताहरूको आमाहरू पुस्ताहरूको हुनुहुन्छ क्या धेरै जसो। हामी जस्तो युवा पुस्ताहरू चाहिँ हामी विदेशमा छौँ अनि उहाँहरू चाहिँ देशमै बसिराख्नु भएको छ, हामी विदेश गइरहेको छौँ होइन। अब मैले अहिलेसम्म भोट लगाएकै छुइनँ होइन, भनेपछि यस्तो म जस्तो युवाहरू थुप्रै हुनुहुन्छ, हामीलाई विदेशमाबाट पनि मताधिकार प्रयोग गर्ने त्यो अधिकार छैन। अनि यी भएको जनताहरूले चाहिँ भोट दिँदाखेरि चाहिँ अब ऊ युवाकालमा हुँदाखेरि उमेरमा हुँदाखेरि एमाले प्रवेश गरेको थिएन, ऊ अहिलेसम्म पनि एमाले नै क्या। एमाले जतिसुकै भ्रष्टाचार गरोस्, देशै डुबाओस्, तर ऊ चाहिँ भोट लाउनु चाहिँ छोड्दैन। किन भनेको त अर्कोतिर लगाउँ लगाउँ भनेको भोट चाहिँ अरू छोराले भन्यो, छोरीले भन्यो, साथीभाइहरूले भन्यो, तर हात चाहिँ भोटले लाउनु जाने बेला घुमाएर कसरी कसरी हुन्छ उहाँहरूको त्यहीँ पुग्छ अरे क्या, मान्दैन अरे त्यो सूर्य भनेपछि सूर्य। अर्को अब के भन्छ नि अर्को चुनाव चिन्हहरू, स्वतन्त्रको चुनाव चिन्हहरूतिर त्यतातिर जाँदैन, कि त रुखमा जान्छ कि त चाहिँ सूर्यमा जाने होइन। त्यस्तो खालको हाम्रो मतदाताहरूले जिताइराख्नु भएको नेताहरूले चाहिँ अहिले देश चलाइराख्नु भएको छ। सक्षम र सचेत युवाहरूले भोट लाउन पाएको छैन। यो अब नेपाल सरकारकोमा सरकार चलाउने सत्ताधारी पार्टीमा पनि यो कुराहरू नउठेको होइन। उहाँहरूले यो विदेशमा बस्ने सक्षम शिक्षित युवाहरूलाई पनि मताधिकार चाहिँ प्रयोग गर्न दिनुपर्छ भन्ने कुराहरू संसदमा पनि बहसमा आएको थियो, तर उहाँहरूले त्यो दिनुहुन्न, किनभने त्यसो हुँदाखेरि त उहाँहरू त अलिकति उहाँहरूलाई चाहिँ अलिकति असर पुग्छ, उहाँहरूको पार्टीमा धेरै चाहिँ खैला वैला आउने अवस्था देखियो। उहाँहरूले चाहिँ चुनाव हार्ने चाहिँ निश्चित जस्तै देखिएको हुनाले होला सायद उहाँहरूले त्यो गर्नुभएको छैन। विदेशमा बस्नेहरूलाई चाहिँ विदेशबाटै चाहिँ भोट लाउने पाउने अधिकार चाहिँ दिनुभएको छैन र उहाँहरूले चाहिँ अहिले जुन राज गरिराख्नु भएको छ अब लगभग लगभग चलाउनुहुन्छ होला अब कति वर्षसम्म यस्तै यस्तै गरी देश चाहिँ।
भनेपछि अब हामी अन्तिम अन्तिममा छौँ सर, होइन?
हजुर,
जाँदा जाँदै के भन्न चाहनुहुन्छ त समस्त नेपाली जनताहरूलाई, देश तथा विदेशमा छरिएर तपाईँ जस्तै पहिले विदेशमा छरिएर बसेका युवाहरूलाई के भन्न चाहनुहुन्छ?
अब भन्न त म के चाहन्छु र म जस्तो मान्छेले के भन्ने हो र भन्दाखेरि अब अघि नै तपाईँले भनिहाल्नुभयो हामी पछाडि परेको नि यसरी हो भन्नुभयो। भन्न त थुप्रै छ भन्नुपर्ने चिजहरू होइन। अब तपाईँको तर के गर्दाखेरि चाहिँ अब देशको विकास हुन्छ भन्ने यो सोच्दा सोच्दै म हारिसकेको एक प्रकारले चाहिँ नेपालको भौगोलिक बनावटको कुराहरूदेखि लिएर राजनीतिक पृष्ठभूमिहरू हेरेर देशमा जति पनि युवा नेतृत्वहरू आइरहेको छ ती नेतृत्व युवाहरूलाई नेताहरूलाई चाहिँ काम गर्न नदिएको देख्दाखेरि एक प्रकारले वाक्क दिक्क भएर सोच्न पनि छोडिसकेको म होइन यो विषयमा। तैपनि अझै पनि अब देश बनाउनु पर्छ, देशलाई चाहिँ विकास गर्नुपर्छ भन्ने यदि जमात हुनुहुन्छ र उहाँहरूले सुनिराख्नु भएको छ भने देशको लागि चाहिँ के गर्न चाहिँ हामी सक्छौँ, त्यो सकेको योगदान चाहिँ गर्नुपर्छ होइन। अब हामी देशमै बसेर केही मजबुरी गर्न सकियो भने पनि त्यो पनि हाम्रो योगदान नै हो होइन। विदेशमा हामी जान्छौँ त्यो त त्यो देशको लागि हामीले गरिरहेका हुन्छौँ। यहाँ पनि हामी बसेर देशमै बसेर आफ्नै देशमा केही व्यापार व्यवसाय गर्छौँ भने पनि हाम्रो देशको लागि गरिरहेका हुन्छौँ। हामीले विदेशमा गएर गर्ने त्यो देशकै लागि गरिरहेका हुन्छौँ, तर केही रेमिट्यान्सहरू त फेरि ल्याइरहेका छौँ, त्यताबाट पनि हामीले योगदान त देशको लागि गरि नै रहेका छौँ होइन। त्यो हिसाबले अहिले तत्काल चाहिँ हामी के गर्दा हुन्छ देशलाई भन्दाखेरि अब विदेश पनि जाने, केही अब आफ्नो आर्थिक अवस्थाहरू पनि अब अलिकति बलियो बनाउने, अनि अर्को सँगसँगै केही कुराहरू सिपहरू सिकेर आउने, केही अब शिक्षाहरू पनि हासिल गरेर आउने होइन। अब केही हामीले विदेशमा अब नयाँ नयाँ प्रविधिहरू, नयाँ नयाँ टेक्नोलोजीहरूसँग काम गर्ने सिलसिलामै हामी त्यो प्रविधिहरूसँग पनि खेल्न पाइरहेको हुन्छौँ। त्यो सिकेको ज्ञान कलाहरू चाहिँ देशमै केही गर्न सकिन्छ भने गर्न सकियो, त्यसरी पनि हामीले योगदान दिन सकिन्छ। र देशमै बस्ने जनताहरूले पनि विदेश जाने युवाहरूलाई गाली चाहिँ गर्नु हुँदैन, उहाँहरूले पनि एक प्रकारले देशकै लागि काम गरिराख्नु भएको छ भन्ने त्यो सोच, त्यो चिन्तन चाहिँ राखिदिनुपर्छ। र हामीले देशमा सही नेतृत्व र गणतन्त्रै र चाहिन्छ र लोकतन्त्रै चाहिन्छ र यसको विकल्प राजतन्त्र हुन सक्दैन भन्ने त्यो चेतनाका छौँ भने हामीले सही नेतृत्व, गणतन्त्रभित्रकै सही नेताहरूलाई हामीले चुनौँ, चाहे त्यो स्वतन्त्र होस् होइन, चाहे त्यो पार्टीभित्रकै होस्, तर उसले चाहिँ उसले बोलेको कुराहरूमा कति चाहिँ ऊ अडिग छ भन्ने त्यतिसम्म चाहिँ ज्ञान राखेर चाहिँ हामीले त्यस्ता नेताहरूलाई हरेक 5-5 वर्षमा हुने चुनावमा हामीले चुन्न सक्छौँ। र पुराना चिन्तन, पुरातनवादी भएको चिन्तन भएको र चाहिँ अब अलिकति काम गर्न पनि अयोग्य भएका अब त्यस्ता बुढा नेताहरूलाई अपमान चाहिँ गरेको होइन, तर उहाँहरूलाई चाहिँ अलिकति विश्राम दिनुपर्छ भन्ने हिसाबले उहाँहरूलाई चाहिँ सम्मानजनक हिसाबले उहाँहरूलाई चाहिँ विश्रामको दिशातिर उहाँहरूलाई चाहिँ राख्नुपर्छ भन्ने लाग्छ। र हामीले सचेत भएर चाहिँ चुनावमा चाहिँ मतदान गरौँ र देशमा बसिराख्नु भएका साथीहरू अब कोही अब चाहिँ विभिन्न पेसाहरू गरिराख्नु भएको छ होइन, सबैले चाहिँ माटो छुने मान्छेहरूलाई, ढुङ्गा माटो बोक्ने जस्तै हर्क साम्पाङ जस्तो व्यक्तिहरूलाई, नेताहरूलाई ढुङ्गे मेयर भनेर त्यसरी गाली गर्ने, अब होच्याउने, अपमान गर्ने र जातिगत रूपमा पनि तपाईँको अब अलिकति त्यो जातको वर्गीकरण गरिएको छ, त्यो अनुसारले उसकोले गरेको कामहरूलाई पनि नहेर्ने, मूल्याङ्कन नगर्ने त्यस्तो गर्नुपर्छ होइन। अब धार्मिक हिसाबले पनि सबैको धार्मिक स्वतन्त्रता छ, त्यो अब धार्मिक स्वतन्त्रतालाई सम्मान गर्नुपर्छ। फलाना धर्म चिलाना धर्म भनेर चाहिँ एकले अर्कालाई होच्याउने र त्यसमा चाहिँ विवादहरू गर्ने त्यस्तोहरू कामहरू पनि गर्नु हुँदैन हामी देशमा बसेकाहरूले पनि। अनि सबैले श्रम गरौँ, श्रमकै अब नगरीमा छौँ हामी, श्रमकै अब यहाँ कुरा हुँदा हुँदै हामी यो यसरी भेट्ने अवसर पायौँ र तपाईँले पनि अब हामीलाई यसो बोल्ने मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र यो कुरा चाहिँ अब तपाईँको मिडिया मार्फत जसले सुनिराख्नु भएको छ सबैलाई चाहिँ मेरो धन्यवाद हृदयदेखि नै।